अनि त्यहाँ चाहिँ मेरो चाहिँ छातीमा दुईतिरै दाग देखाइरहेको थियो होइन।
यसमा डुब्ने हो मान्छे?
यस्तोमा डुब्छ त अनि ऊ त्यहाँनिर डुब्छ क्या।
मान्छेहरू पोलेको पोलै रहेछ यता चाहिँ होइन।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ डे 4 हो है। आज चाहिँ म काठमाडौँ आएको 4 दिन भयो। अनि हिजो चाहिँ मेरो रिपोर्ट भएको थियो, अस्तिको दिन रिपोर्ट भएको थियो। अनि हिजो मेरो रिजल्ट आएको थियो। अनि त्यहाँ चाहिँ मेरो चाहिँ छातीमा दुईतिरै दाग देखाइरहेको थियो होइन। अनि मेरो चाहिँ मेडिकल फेल भएको थियो। अनि त्यही भएर मैले हिजो राम्रो भ्लग पनि गर्न पाइनँ। स्टार्टिङ त गरेको थिएँ तर इन्डिङ गर्नु पाइनँ है। अनि बहुत लास्टै टेन्सन पनि भएको थियो। अनि त्यही भएर चाहिँ मैले इन्डिङ गर्न पाइनँ। सो अब आजको र हिजोको भ्लग चाहिँ म एकैचोटि हालिदिन्छु है। हिजोको भ्लग पनि म अन्तिम अन्तिमतिर हालिदिन्छु। अनि त्यही हो, आज चाहिँ डे 4 हो। आज 4 दिनको दिन चाहिँ आज पनि जानुपर्ने भएको छ है। आज एकचोटि फेरि दही खाएर चाहिँ मेडिकल गर्न जानुपर्ने भएको छ। आज चाहिँ अर्कै ठाउँमा मेडिकल गर्न जानुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि सो त्यही मेडिकल गर्न जानुपर्ने भएको छ। सो अब अहिले चाहिँ म भर्खर उठेको होइन। अनि उठेर चाहिँ अब अहिले चाहिँ ठ्याक्कै 7:30 जति भयो। अनि अब दही सही खाने, अनि दही सही खाएर त्यसपछि आराम गर्ने, अनि आराम गरेर खानासाना खाएर चाहिँ अनि फेरि जानुपर्ने हुन्छ है। अनि आज चाहिँ कहाँ लाग्नुहुन्छ के गर्नुहुन्छ थाहा छैन। अब आज पनि मेडिकल हुन्छ। अनि अर्जेन्ट भइरहेको छ होइन। अब आज चाहिँ आजै मेडिकल भएर आजै रिपोर्ट पनि आउँछ है। सो I hope, मलाई लाग्छ अब मेरो छातीमा दाग चाहिँ नआइदियोस् जस्तो लागिरहेछ होइन। अब आज धेरै कामहरू बाँकी छ होइन, धेरै काम हुन्छ। अनि के गर्ने, कहाँ जाने, कस्तो गर्ने, मेडिकल पास होला कि नहोला, तनाव छ यार, लास्टै तनाव छ। साथ सपोर्ट गर्नु होला। सो त्यही हो गाइस होइन। अब चाहिँ म दही खान जाँदैछु है। अब चाहिँ म तल गएर अनि दही किनेर दही खान्छु होला। अनि त्यसपछि दही खाइसके पछाडि चाहिँ अनि एकछिन आराम गर्ने, अनि खानासाना खाने, अनि त्यसपछि फेरि गाडी चढेर मेडिकलको लागि गइहाल्ने। सो त्यही हो गाइस होइन, हेर्दै गर्नु होला।
कस्तो चिया खाएर
सो गाइस, हामी चाहिँ दही खान जाँदैछौँ।
म होइन हौ, तिमी मात्रै।
म मात्रै है। यहाँ तनाव छ यार, मेडिकल पास हुँदैन होला। मेडिकल पास भएन भने तिमी मात्रै जाऊ ल। म त फर्किन्छु, म त फर्किन्छु पास भएन भने।
म जानु परिगयो, पैसा त भएको त।
तर त्यति साह्रो इफेक्ट चाहिँ नपार्नुपर्ने हो होइन। अब कुनै रोगहरू केही छैन, अब त्यो कहिलेकाहीँ सबैको प्रायः देखाउँछ अरे त्यसरी नै।
यहाँ मैलो भएछ यार भिड।
सो त्यही हो गाइस, हामी जाँदैछौँ। हामी चाहिँ यहाँ पर पसलमा जानुपर्ने हो, गएर चाहिँ दही सही खाने हो है।
हामी बाटो कता हो?
मेडिकलमा चाहिँ जे होस् एक्सरेमा चाहिँ अलिकति त्यहाँ मिस्टेक नै भएको कुराहरू आयो अगाडि होइन।
कता हो?
सो त्यही हो, मिस्टेक नै भएको कुराहरू अगाडि आयो।
मिस्टेक मतलब मजाले गरेको थिएन के भन्दै थियो होइन, प्रोसेसहरू मजाले भएको थिएन। त्यो अब स्टेप हुन्छ नि त, कम्मरमा हात हाल्ने, हात राख्ने, सास फुलाउने, छाती मजाले टाँस्ने हुन्छ स्टेपहरू।
सास फुलाउने,
अस्ति स्टेप मजाले पुरा भएको थिएन होइन।
त्यो स्टेपहरू, त्यही भएर कारणले गर्दाखेरि चाहिँ त्यस्तो आएको रहेछ। आज जसले एक्सरे लिने हो उसैले आफ्नो गल्ती स्वीकृत गरिसकेको छ। अब हेरौँ नेक्स्ट एक्सरे कस्तो आउँछ। सो त्यही रहेको छ।
हामी जानेछौँ कता हो?
मान्छेहरूको चाहिँ भिड हुने रहेछ। अनि यहाँ चाहिँ साथीले पनि भिडियो गर्दैछ भने
मैले पनि भिडियो गर्दैछु। सो हामी चाहिँ भिडियो गर्दै गर्दै जाँदैछौँ। यहाँ पशुपति देखाउँदैछु म है। त्यही हो, यहाँ चाहिँ पोखरी रहेछ,
यहाँ चाहिँ लासहरू पनि जलाइरहेको रहेछ होइन।
सो पशुपतिको लास यार अब गनाउने भयो यार, यस्तो गन्ध आउँछ। ए यही हो है पशुपतिमा
यही आउँछ, यही मान्छे जलाउँछ, यही मान्छे जलाएको त्यो फोहोरहरू सबै अब खोलामा बगाउँछ होइन, तल तल जान्छ खोलामा मिसिन्छ।
अलिक दूषित है। मान्छेहरू पोलेको पोलै रहेछ यता चाहिँ होइन, जहिले मान्छेहरू पोल्दो रहेछ।
छैन नि त भिडियोमा।
सो यहाँ चाहिँ कतिवटा, एउटा दुईवटा तिनवटा छ है, तिनवटा लास छ।
क्यामेरा पनि लास्टै सेक भइरहेछ मेरो हात।
त्यही हो।
पर पर चाहिँ मान्छेहरू पनि हिँडिरहेको छ भने यता चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मन्दिर। अनि लास्टै फोहोर रहेछ यार, पशुपति भन्नु मात्रै छ्या।
लास्टै दुर्गन्ध।
यता चाहिँ बाबाजी बसिरहनु भएको छ, बाबाजी पुजारी जस्तै भएर बसिरहनु भएको छ।
म चाहिँ त्यहाँ धेरै बेर बसिनँ, किन भन्दाखेरि भित्रैदेखि पेट बटारेर आयो नि त, कस्तो गनाइरहेको थियो क्या त्यो मान्छेको त्यो, अनि त्यही भएर म धेरै बसिनँ।
सो यता चाहिँ यस्तो रहेछ। अनि हामी चाहिँ अब यता जाँदैछौँ। प्लेनहरू चाहिँ लास्टै उड्ने यार, एयरपोर्टको नजिक भएर पनि होला। अनि सो अब यहाँदेखि चाहिँ मन्दिरभित्र प्रवेश गर्दैछु म चाहिँ। यो चाहिँ पुरानो राजाहरूको पालाको जस्तो छ होइन, देख्न सक्नुहुन्छ।
हल्का स्पिड है त, अलिक अगाडि ल।
यसलाई चाहिँ म सिनेमेटिक गरेर देखाइदिन्छु तपाईँहरूलाई। पुलिसहरू पनि रहेछ। सो त्यही हो।
यता कता मोबाइल युज गर्नु पाउँछ पाउँदैन त्यस्तो?
भित्र चाहिँ त्यो मेन मन्दिरमा चाहिँ पाउँदैन।
ए, मेन मन्दिरमा चाहिँ पाउँदैन। अहिले चाहिँ हामी यहाँनिर
मतलब पाउँछ कि त्यो भित्र मेनमा चाहिँ पाउँदैन। मेन आएकै छैन नि त।
यहाँ चाहिँ ढोग्या गर्ने ठाउँ रहेछ, ढोग्दिया।
यो चाहिँ
ढोग्दिए। यहाँदेखि भित्र पनि रहेछ जेहोस मन्दिरहरू चाहिँ।
मतलब काठमाडौँमा चाहिँ अँ
यही पानी हो, यसमा डुब्ने हो मान्छे।
यसैमा डुब्छ त नि, ऊ त्यहाँनिर डुब्छ क्या, उयो स्विमिङ भएको ठाउँ छ नि, ऊहरू जाने स्नान गर्छन् होइन।
छि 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 यार। फोहोर यार, लास्टै दुर्गन्धी। हामी चाहिँ माथितिर चढिसकेको छौँ। यता चाहिँ मन्दिरै मन्दिर, एउटै खालको मन्दिर धेरैवटा देख्न सक्नुहुन्छ भने म चाहिँ यहाँनिर छु बिचमा घुमिफेरी घुमिफेरी। अनि यहाँ चाहिँ फोटोसुट भइरहेको छ है। यहाँ साथीले चाहिँ सिनेमेटिक सर्ट लिँदैछ भने यो देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो पुरानो तरिकाको सामग्रीहरू छ जो सजाएर राखेको, एकदम नयाँ तरिकाको चिजहरू देख्न सकिन्छ जुन चाहिँ पुर्खामा युज भएको थियो त्यस्तो खालको चिजहरू देख्न सकिन्छ। अनि यहाँदेखि माथितिर जाने बाटो पनि रहेछ। त्यही हो। यता चाहिँ यी चिताहरू जलाउनको लागि सबै देख्न सक्नुहुन्छ, यस्तो बनाइराखेको रहेछ। यो चाहिँ सब बनाइराखेको हुँदो रहेछ। अनि सर्ट कुरा चाहिँ त्यस्तो हो कि गाइज, यहाँ चाहिँ 1 लाखको बिटो बोकेर आउँदा पनि नपुग्ने रहेछ यार, बाँड्दा बाँड्दा बाँड्दा। यो सिँढीमा मात्रै मैले माथिदेखि तलसम्म चाहिँ 15-20 जना भन्दा धेरै भेटिसकेँ।
अब हामी दिनु छैन पैसा, के गर्नु।
यहीँ पनि त्यो माथि हामी भिखारी मान्छेलाई यार कसले दिन्छ र बाँड्नु यार। है टेरिका पशुपतिमा मैले स्पेसल चाहिँ त्यही देखेँ। हामी चाहिँ पशुपति दर्शन सकेर निस्किसक्यौँ। अब यहाँदेखि चाहिँ हामी घर जान्छौँ होला।